हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि सेवारो। म निमेश नेङमाङ, तपाईँहरू सबैजनालाई पुनः म निमेश नेङमाङ गाउँले दर्पण युट्युब च्यानलमा स्वागत गर्दछु र आशा छ तपाईँहरू सबै नै कुशल मङ्गलै हुनुहुन्छ भनेर है। सो आज चाहिँ सन्डे हो। सो सन्डे बाहिर चाहिँ एकदमै दिन दामी भइरहेको छ, घमाइलो भइरहेको छ, घाम लागिरहेको छ है। सो नानीहरूले चाहिँ अस्तिदेखि मलाई बाबा हामी मोमो खान्छौँ, चिकन मोमो बनाइदिनुहोस् न भनिरहेको थियो। Because तर अहिले चाहिँ साउन भएको हुनाले, हामीले बारेको हुनाले मैले चाहिँ उनीहरूलाई बनाइदिइरहेको थिइनँ। तर के गर्ने, नानीहरूले जब फोर्स गरेपछि, उनीहरूले इच्छा राखेपछि, खानु मन गरेपछि तपाईँ हाम्रो मन, आमा बाबाको मन मान्दैन। सो अब चाहिँ आजको सन्डेको दिन चाहिँ म नानीहरूलाई मोमो बनाएर दिने। अनि आज मेरो जुन जुन कामहरू हुन्छ र जुन घरभित्रको कतिवटा दृश्यहरू तपाईँलाई म भिडियो मार्फत देखाउने छु। सो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। सो आजको बाहिरको मौसम चाहिँ एकदमै क्लियर छ, मजाले घाम लागिरहेको छ। सो यहाँ हेर्नुहोस्, पारिपाखा उज्यालो देखिरहेको छ। ओके, हजुरहरू सबैलाई मैले अघि नै भनिसकेँ, नानीहरूले चिकन मोमो खाने इच्छा राखेको हुनाले सो मैले चाहिँ ज्यादा होइन, आधा केजी चिकन लिएर चाहिँ किमा गरिसकेको छु। किनभने यो दुईजनालाई मात्र हो, नानीहरूलाई मात्र भएको हुनाले सो आधा केजी चिकनले चाहिँ इनफ हुन्छ जस्तो मलाई लाग्यो है। सो नानीहरूको मन मात्र हो, उनीहरूले मजाले मन लाएर पनि खाँदैन। अन्य सामग्रीहरू पनि मैले यहाँ लिएर राखेको छु। सो यो चाहिँ चिकन एकदमै, यो चाहिँ दामी चिकन, फ्रेस चिकन चाहिँ तपाईँले सिमन साथीको दोकानमा पाउनुहुन्छ। सो हामी चाहिँ ज्यादा जस्तो चिकनहरू चाहिँ साथीकै दोकानबाट ल्याउने गर्छ। सो यहाँ हेर्नुहोस्, यता मैले मैदा अलिकति ल्याएको छु र यसमा म आटा पनि मिक्स गर्नेछु, किनभने मैदाले चाहिँ ग्यास हुन्छ जस्तो लाग्छ मलाई है। र यहाँनिर चाहिँ केही प्याजहरू। सो अब चाहिँ म तपाईँहरूलाई यो चिकन मोमो बनाएर प्रस्तुत गर्नेछु। तबसम्मको लागि भिडियो चाहिँ हेर्दै गर्नुहोला। ओके, सो अहिले भने मेरो मोमोको डो रेडी भइसकेको छ र यो चाहिँ किमा बनाउने। सो विशेष जानकारीको लागि यो चाहिँ तपाईँको हामी हुचिङ अजिनामोटो भन्छ है, यसलाई चाहिँ एमएसजी भन्छ, तपाईँको मोनोसोडियम ग्लुटामेट है। यो चाहिँ एउटा केमिकल नै हो र यसलाई चाहिँ उपयोग गर्दा कहिलेकाहीँ मात्र खानुहोस् अनि धेरै कम्ती युज गर्नुहोस्, जसले चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ। सो अब यसमा म नुनहरू हालेर है, विशेष गरेर मोमोलाई मिठो बनाउने चाहिँ यही हो मेन कुरो। यसलाई अलिकति हालेर चाहिँ यसलाई मिक्स गरेपछि चाहिँ सो आजको मोमो बनाउने काम सुरु गर्नेछौँ। Okay, so hello everyone, so keema ready भइसक्यो, यो डो पनि रेडी भइसक्यो। सो मोमो बनाउँदा किमा बनाउने काम है, मोमो पोको पार्ने काम मै गर्छु, तर मलाई यो चाहिँ आउँदैन, किनभने रोटी चाहिँ सानो सानो र पतला पतला बेल्नुपर्ने हुन्छ। सो यो चाहिँ अलवेज मेरो मिसेसले नै गर्नुहुन्छ हो। सो हामी मिलिजुली यो काम गर्दैछ। सो अब चाहिँ आजको हाम्रो यो मोमो चाहिँ अब हामी बनाउन लागिरहेको छ है। ओके, सो अहिले भने हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। अब यसलाई हामी पकाउनु मात्र बाँकी छ र पाकिसकेर यसको टेस्ट, स्वाद चाहिँ कस्तो भयो त्यो पनि तपाईँहरूलाई हामी भिडियो मार्फत जानकारी दिनेछौँ। सो हेलो गाइस, अहिले चाहिँ हाम्रो मोमो यहाँ हेर्नुहोस् रेडी भइसक्यो। सो मोमो चाहिँ तपाईँको पाकेको चाहिँ यसरी छामेर थाहा पाउँछ। सो यो ड्राई भएको छ, सुक्खा भएको छ भने चाहिँ that means यो चाहिँ एकदमै राम्रोसँगले पाक्यो। सो अब नानीहरूलाई दिने, यिनीहरूलाई भोक पनि लागिसक्यो होला। सो आजको मोमो रेडी भयो। सो गाइज, मोमो चाहिँ रेडी भइसकेको छ अहिले। सो निम्साङ र नेवाङलाई मैले मोमो सर्भ गरिसकेको छु। योसँग चाहिँ तपाईँको यो एउटा सस पनि बनाएको छु मैले। सो मेरो छोराले चाहिँ यहाँ खाइरहेको छ विथ चपस्टिक। कसरी सिक्यौ तिमीले? कस्तो लाग्यो भन त? कस्तो लाग्यो मोमो?
मिठो।
चाहिँ thank you.
Thank you dad.
Thank you, welcome. यो त बहिनी त बोल्दैन क्या आज?
अँ।
हँ?
No.
किन, why?
ना ना ना।
रिसाइरहेको छ, बोल्दैन। सो गाइज, आजको यो मोमो चाहिँ रेडी भयो। सो घरमा जे पनि बनिन्छ सबसे पहिला नानीहरूलाई हुन्छ र नानीहरूले खान स्टार्ट गर्यो है।
ओके साथीभाइहरू, सो अब हामी लन्च लिन गइरहेको छ। सो नानीहरूले चाहिँ चिकन मोमो खाँदैछ। सो यहाँ मेरो चाहिँ आजको लन्चमा येलो दाल, प्लेन दाल, राइस अनि युजली यो घिउ। सो आजको यो लन्च सिम्पल छ है। सो तपाईँहरू पनि अब खाना लाग्नुभयो होला। सो हामी पनि खाना स्टार्ट गऱ्यौँ है।
हुन्छ, यही छ ल। मैले खाइसकेँ बाबा।
डन, पेट फुल।
यस। यस।
ओके, सो म पनि खान्छु अब ल। ओके, सो हेलो गाइस, आज चाहिँ तपाईँहरूलाई म अलिकति मेरो वाइफले स्याहारेको प्लान्टहरू देखाउँछु है। यो चाहिँ तपाईँको सो लेमन पाइन हो, यो निम्बु जस्तो गनाउँछ। यहाँ हेर्नुहोस्, ज्यादा त छैन, अलिअलि कलेक्सन उसको। यो फुलहरू चाहिँ विशेष गरेर मेरो वाइफ र आमाले स्याहार्नुहुन्छ, अनि मेरो छोरीले पनि केही मात्रामा रोपेको छ। यहाँ हिँडिन्छ आमाले रोपेको प्लान्टहरू यो है।
एउटा प्लान्ट मर्यो।
एउटा प्लान्ट चाहिँ कुहिएछ, अर्को सार्नुपर्छ। So these are the plants right now we have. यस्तोहरू चाहिँ साह्रो राम्रो त छैन, तैपनि बुढियाले स्याहारेको हो।
क्याक्टस।
हेर्नुहोस् है। र तपाईँकोमा पनि यो प्लान्टहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु सक्नुहुन्छ र यसको नामहरू पनि यदि छैन भने चाहिँ मबाट यसको कटिङ लानु सक्नुहुन्छ, तर त्यसको बदला मलाई पनि दिएको हुनुपर्छ तपाईँहरूले। आदान प्रदान है बेबी।
स्नेल छ यहाँभित्र।
हेर्नुहोस् खै स्नेल छोड्नुहोस् त। यो चाहिँ मनी प्लान्ट हो तपाईँको, यो कुहिसकेको थियो र यसलाई हामीले जोगाएर चाहिँ भर्खर यो सर्दैछ।
हेर्नु हेर्नु, यहाँ क्याक्टस। यो चाहिँ के हो?
क्याक्टस, यसको चाहिँ एप्पल जस्तो हुन्छ प्लान्ट।
यहाँ पनि छ, टुसा आउँदैछ यसको। यसको टुसा आउँदैछ।
यसरी राखिएको छ र यसको चाहिँ स्याहार मजाले पुग्यो भने साइड साइडबाट पनि यसरी आउँछ नि त। यो
यहाँ बाहिर चाहिँ ठुलो क्याक्टस। बाबा,
बाहिर पनि यसरी केही प्लान्टहरू यसरी राखिएका छन्।
उयो पनि रोपेको छ क्याक्टस। मेरो देखाइदिनु।
कहाँ पो छ तिम्रो?
ओ यहाँ छ।
निन्छ हामीले पनि देखाउनुहुन्छ अरे तपाईँहरूलाई क्याक्टस। यो चाहिँ सबै मैले नोनोकोबाट, मेरो छेमाकोबाट लिएको।
हो, यो पनि लिएको, यो पनि लिएको होइन।
यो चाहिँ तपाईँको फिङ्गर प्लान्ट। खै ए यो पनि हो, यो पनि हेर्नुहोस्, यो कस्तो राम्रो झ्याङ भएको छ। तर यो सिङ्गल हो। यसरी प्लान्टहरू राखिएका छन् र यसमा चाहिँ केही चाहिँ अब मैले पनि कलेक्सन गरेको छु।
ड्याडी,
ज्यादा मात्रामा चाहिँ आमा र प्रणुले नै कलेक्ट गरेको प्लान्टहरू, फुलहरू छ।
यहाँ पनि
यो ह्याङ्किङहरू चाहिँ प्रायः मैले लिएको छु।
बाबा, यहाँ पनि छ
खै यहाँ पनि रहेछ है। यहाँनिर चाहिँ यो निन्साङले के हाल्नु भएको रहेछ, यो स्ट्रबेरी हाल्नु भएको रहेछ है।
स्ट्रबेरी।
यो हेर्नुहोस् प्लान्ट। सो यहाँ चाहिँ मैले तुलसी रोपेको थिएँ, तर तुलसीलाई चाहिँ एकदम सफा राख्नु भन्छ नि त कि स्याहार पुगेन, अन्य व्यक्तिहरू पनि आएर चाहिँ त्यो टिप्दै लाने हुनाले मैले त्यो तुलसी चाहिँ अन्य जग्गामा सारेको छु। सो यो प्लान्ट देखाउने क्रममा यो चाहिँ हाम्रो कान्छी काकी र माइली काकीले रोप्नु भएको प्लान्ट।
यहाँ
यो चाहिँ कान्छी काकीको प्लान्टहरू यहाँ हेर्नुहोस्, मजाले स्याहारेर राख्नु भएको छ।
यहाँ कमिला छ, यहाँ कमिला छ।
कहाँ?
यो चाहिँ प्लान्ट होइन है।
त्यो त प्लान्ट होइन नि। मेरो कान्छी काकी र माइली काकी चाहिँ धेरै नै जाँगरिलो हुनुहुन्छ। उहाँहरूले चाहिँ योपालि यहाँ हेर्नुहोस् यसरी कुखुराहरू पनि पुरा धेरै मात्रामा हालेको छ। लगभग 50वटा जस्तो चाहिँ उहाँहरूले यसरी स्याहारेर राख्नुभएको छ यो बेच्नुको लागि र दसैँको लागि पनि एकदमै तातो बनाएर। सो योपालि चाहिँ अब म अलिकति ढिलो भइरहेको छु कुखुरा पालनमा चाहिँ, हामी ढिलो भइरहेको छौँ किनभने त्यस्तै आफ्नै व्यस्तताले गर्दा। सो यसरी राखिएका छ चल्लाहरू। र युजली हामी चाहिँ पहिला सुँगुर पाल्ने गर्थ्यौँ, तर ठाउँको अभावले विशेष गरेर हाम्रो गाउँ चाहिँ बाक्लो भएको कारणले सुँगुरको खोर बनाउँदा त्यसको मैलाहरू बगेर जाने व्यवस्था ठिकसँग नभएको हुनाले तल्लो घरहरूलाई चाहिँ अलिकति समस्या पुग्न जाँदाखेरि चाहिँ विशेष गरेर अब ठाउँको अभाव भनौँ न, हामी सुँगुर पालन गर्ने चाहिँ छोडेर अहिले हामी पहाडी कुखुराहरू अनि यसरी ब्रोइलर कुखुराहरू पालिरहेका छौँ। कति घरमै खाने र कति हामी बिक्री पनि गर्छौँ। सो केही न केही चाहिँ गरेर बस्नुपर्ने हुन्छ नि त गाउँमा। सो यति गरेन भने चाहिँ हुँदैन। ओके, सो हेलो एभ्री वान, पुनः सबैजनालाई नमस्ते। र आज विशेष गरेर एउटा सानो भिडियो लिएर चाहिँ तपाईँहरूको समक्ष प्रस्तुत भएको थिएँ। र आज चाहिँ वेदर चाहिँ एकदमै दामी छ, घाम मजाले लागिरहेको छ है, लुगाफाटाहरू पनि सुक्यो, घर साफसफाइ गर्न पनि एकदमै राम्रो, किनभने धेरै दिन पानी परेको हुनाले घरहरूतिर भित्र है अब त्यो फङ्गसहरू लाग्ने हुन्छ नि त। सो आजको घामले चाहिँ एकदमै राम्रो भएको छ। सो म चाहिँ अहिले मेरो सेरासँग छु। यो चाहिँ सेरा हो, हेर्नुहोस्, यो चाहिँ सेरा हो है।
यो मेरो सेरा हो।
यो चाहिँ निन्सु आङमाको सेरा हो, निन्सु आङमा र नेवाङको। सो विशेष कुरा के भन्न चाहन्छु भने आज त्यसै पनि एउटा सानो भिडियो बनाउने इच्छा भएर तपाईँहरूलाई है, नानीहरूले पनि फेरि मोमो खाने इच्छा अस्तिदेखि राखेको हुनाले आज यसो फुर्सद पाएको बेलामा मोमो बनाएर चाहिँ यिनीहरूलाई दिएँ। सो हामी खानासाना खाइसक्यौँ र तपाईँहरूलाई मैले आज दिनभरि हामीले के के काम गरेँ त्यो अलिकति तपाईँहरूको समक्ष प्रस्तुत गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले पनि आफ्नो विचारहरू कमेन्ट सेक्सनमा गएर राखिदिनु होला। सो यो साउनको महिना भगवान् शिवको आशीर्वाद तपाईँहरू सबैमा रहिरहोस् र यो छोटो प्रस्तुति दिँदै अब भन्ने तपाईँहरूबाट म के गर्नु बिदा लिन चाहन्छु। Take care and
bye bye.
Bye bye.